नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई, विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूसँग पनि हामी छलफल गर्दै यहाँहरूका गुनासा आइसके पछाडि त्यसको समाधानको लागि प्रतिबद्ध हुने गरेका छौँ। सम्बन्धित निकाय र सम्बन्धित विज्ञ मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध, कटिबद्ध हुने नै गरेका छौँ। आजको श्रृङ्खलामा हामीले पछिल्लो समयमा मौरी पालनका सारथी बन्नुभएका एकजना युवालाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँको अनुभव सार्दै गर्दा पनि स्वदेशमा सम्भावना छैन, स्वदेशमा काम गर्ने वातावरण नै छैन भन्ने युवाहरूको लागि, अन्यहरूको लागि अथवा केही गर्न खोज्ने तर अन्यल भएकाहरूलाई पनि एउटा मार्गदर्शक हुन सक्छ नेपालको मौरी पालन व्यवसाय भन्ने कुरा पनि आजको निष्कर्षमा पक्कै पनि यो कुरा आउनेछ भन्ने खालको हामीले महसुस पनि गरेका छौँ। त्यसैले आज हामीले अगाडि भनिसकेका छौँ, आज हामीसँग नमो बुद्ध मौरी पालन, जुन उहाँले घार निर्माण र मौरी पालनको लागि प्राविधिक र आवश्यक सामग्रीहरू समेत उपलब्ध गराउँदै आउनुभएको छ, सुन्दर तामाङ यस संस्थाका समेत प्रबन्ध निर्देशक हुनुहुन्छ र पछिल्ला दशकमा चाहिँ मौरी पालनबाट जागरण ल्याउँदै युवाहरूका सारथी बन्ने प्रयास पनि गर्दै हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ नेपालमा मौरी पालनका सबल र सम्भावनाका पक्षहरू सँगसँगै यो क्षेत्रमा केही व्यथिति पनि छन्, केही समस्या पनि छन्, केही चुनौती पनि छन् र यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ र साँच्चीकै नव उद्यमीहरूलाई नवप्रवर्धनको लागि चाहिँ उहाँहरू जस्ता एउटा जागरणमा लागेका अथवा सारथीहरूले चाहिँ के कस्तो सहयोग गर्न सक्छन् र नयाँहरूको लागि के चाहिँ सपोर्ट हुनसक्छ लगायतका विषयमा चाहिँ हामी छलफल पक्कै पनि गर्नेछौँ। र नेपाल सरकारका विभिन्न निकायहरूले चाहिँ मौरी पालनको क्षेत्रलाई कसरी हेरेका छन् र वास्तवमा चाहिँ मौरी पालनको लागि, मौरीको व्यवस्थापनको लागि छुट्टै एउटा स्वायत्त निकाय हुनुपर्छ भनेर पनि धेरैले आवाज पनि उठाउनु भएको थियो। यो विषयमा पनि हामी समय रहेसम्म पक्कै पनि छलफल गर्नेछौँ। हामीले ढिला नगरी हाम्रो अतिथिलाई स्वागत गर्छौँ। सुन्दरजी नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, म आराम छु।
आराम हुनुहुन्छ? पछिल्लो समय धेरैको सारथी बन्ने प्रयास गर्नुभएको छ है मौरी पालनको क्षेत्रमा।
हेरौँ, अहिलेसम्म चाहिँ प्रयास गर्दैछौँ मौरीमा के गर्न सकिन्छ, कसो गर्न सकिन्छ। हुन त लामो अनुभव त छैन मेरो, तैपनि आफूले जति गर्यो, जति भोग्यो, त्यो भोगेका कुराहरू चाहिँ केही चाहिँ अब यहाँ भनेर चाहिँ साथीहरूले सहयोग होस् कि भन्ने चाहिँ विचारले चाहिँ म हिँड्दैछु अहिलेसम्म।
यस्ता यस्ता नयाँ कुराहरू खोज्ने क्रममा चाहिँ मौरी पालन व्यवसायलाई पनि एउटा आफ्नो चाहिँ व्यवसाय बनाउन पाए हुन्थ्यो भन्ने खालको चाहनामा चाहिँ यहाँको सम्म पुग्नु भएको छ।
हजुर
यहाँसँग धेरै परामर्श लिने युवाहरू थपिनु भएको छ है पछिल्लो समयमा।
हजुर, आउनुहुन्छ साथीहरू चाहिँ कति चाहिँ अब फेसबुकबाट तपाईँको हामीले चाहिँ फेसबुकमा सानो सानो पोस्टहरू गर्छौँ हाम्रो कामको विषयमा, त्यसैमा चाहिँ हाम्रो नम्बरहरू छोडेको कारणले नयाँ नयाँ साथीहरू र देशभरिका साथीहरूले चाहिँ त्यही नम्बरमा हेरेर चाहिँ उहाँहरूले फोन गर्नुहुन्छ अनि भेट्न सकिन्छ कि सकिँदैन होइन, भेट्न कहिले सकिन्छ, कसरी सकिन्छ र हामीले पनि मौरीजन्य काम गर्नु पर्यो, मौरीको लागि चाहिँ अब हामी कसरी चाहिँ काम गर्न अगाडि बढ्न सकिन्छ भनेर सोध्नुहुन्छ। अनि मैले चाहिँ जे भोगेका छौँ, जान्न त जानेका छैनन् होला होइन, केही वर्षको अनुभवमा के नै जानिन्थ्यो र मैले भोगेका कुराहरू चाहिँ यी हुन्, यी कुराबाट मैले केही सिक्दै आएका छौँ। हजुरहरूलाई पनि मसँग जोडेर चाहिँ के गर्ने, कृषिमा के गर्छु भन्ने विचार छ भनेदेखि आउनु होला। यदि आउन सम्भव छैन भने हजुरले फेसबुक, वाट्सएप, भाइबर होइन, हजुरहरूलाई अहिलेको जमाना अनुसार भनौँ डिजिटलबाट चाहिँ कसरी मसँग जोडिन सक्नुहुन्छ, जोड्नु होला, मैले गर्न सक्ने सहयोग गर्ने भनेर चाहिँ मैले चाहिँ उहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दछु, गरिराखेको पनि छ अहिलेसम्म।
जस गरिराख्नु भएको छ। जस्तो यहाँले भनिराख्नु भएको छ, पछिल्लो समयमा चाहिँ धेरै युवाहरू यहाँसँग पनि परामर्श लिन आउने गर्नुहुन्छ। यो परामर्श दिएर पनि नयाँ उद्यमी बनाउने काममा प्रयास पनि गर्नुभएको छ, यसमा दुई मत रहेन। अब चाहिँ अहिले धेरै युवाहरूले अहिले पनि स्वदेशमा वातावरण नै छैन अथवा चाहिँ कुनै देशको एउटा विकल्प खोज्ने खालको प्रवृत्ति देखासेखी गर्ने, नेपालमा चाहिँ वातावरण नै छैन भन्ने खालको प्रवृत्ति पनि छ कि यस्ता युवाहरूलाई कस्तो सन्देश दिनुहुन्छ यहाँले?
अब सबै कुरा यो देशमा चाहिँ काम छैन, स्वरोजगार छैन भन्ने साथीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने हजुरभित्रै नै छ कि स्वरोजगार बन्ने नबन्ने होइन, कुनै पनि कर्म गर्ने नगर्ने भनेको चाहिँ हजुरको आफ्नो विचारलाई सोध्नुहोस् पहिला, मैले के गर्ने, म के का लागि चाहिँ अलिकति चाहिँ होइन पुक्त जस्तो लाग्छ होइन, के चाहिँ सिक्दाखेरि चाहिँ मैले चाहिँ देशको लागि, मेरो लागि, सबैको लागि चाहिँ के गर्न सकिन्छ भन्ने विचार आफूले पहिला चिन्नुहोस् आफूलाई। त्यसपछि आफ्नो मूल्याङ्कन गरेपछि म कृषिमा पनि अहिले म मौरीमा लागेको भएर मैले चाहिँ मौरीकै सम्बन्धी केही कुराहरू गर्छु।
पक्कै पनि मौरीकै कुरा यहाँले गर्नुहुन्छ।
हजुर, किनभने कृषिमा त धेरै क्षेत्र छन् होइन, अब मैले चाहिँ मौरीमा केही वर्ष भर्खर गर्दै आएको कारणले चाहिँ मौरीमा के गर्न चाहनुहुन्छ भने तपाईँ घारमा गर्न चाहनुहुन्छ कि मौरी पालन व्यवसायमा गर्न चाहनुहुन्छ कि होइन, घार गोला मात्रै वृद्धि विकास गरेर व्यापार गर्न चाहनुहुन्छ कि के चाहनुहुन्छ, हजुरको भौगोलिक क्षेत्रमा चाहिँ कुन चाहिँ मौरीकै पनि विभिन्न खाले काम छन् होइन। त्यो भित्र हजुरको भौगोलिक क्षेत्रमा चाहिँ के चाहिँ सफल हुन्छ जस्तो लाग्छ? केही विज्ञ होइन, केही पुस्तकहरू, केही मौरीजन्य कुराहरू अनि मौरी विकाससँग जोडिएर चाहिँ हजुरहरूले बुझ्नुहोस् कि मेरो क्षेत्रमा चाहिँ कुन चाहिँ उपयुक्त छ। सबै ठाउँमा सबै कुरा चाहिँ सम्भावना रहन्छ। मैले पनि मौरीमा अहिले कतै मौरीको चाहिँ मह चाहिँ उत्पादन गर्न सकिने ठाउँ हुँदो रहेछ, कतै चाहिँ तपाईँको गोला वृद्धि विकास गर्ने ठाउँ हुँदो रहेछ भने कतै चाहिँ घारहरू निर्माण गरेर चाहिँ बजारीकरण गर्न सहज हुने वातावरण हुँदो रहेछ। यस कारणले चाहिँ हजुर के गर्ने विचार गर्नुहोला, त्यसपछि कोसँग जोडिने, मसँग जोडिँदा हुन्छ भनेदेखि हजुरहरूले सम्झिनु होला, मैले गर्न सक्ने सहयोग सबै गर्नेछु भनेर चाहिँ म सबै साथीहरूलाई भन्न चाहन्छु।
यहाँले भनिराख्नु भएको छ। अब पछिल्लो समयमा चाहिँ मौरी पालनमा केही व्यथिति पनि आएका छन् कि, जस्तो एउटा यति कमाइन्छ भन्ने खालको एउटा कुराहरू आउने, त्यसले चाहिँ नयाँ सुरुवात गर्ने र अल्झिने केही समय र मौरी पालन पनि रहेन रहेछ, घाटाको क्षेत्र रहेछ भनेर पनि पलायन भएका उदाहरण पनि छन् कि यो के कारणले गर्दा यस्ता व्यथितिहरू चाहिँ मौरीलाई राखेका छन् बजारमा चाहिँ?
हजुर हजुर हजुर। बजारको सबै कुरा त अब हामीलाई पनि ठ्याक्कै थाहा हुन्न, तर मैले भोगेको कुरा चाहिँ भन्दैछु।
तर यो देख्नु भएको छ, भोग्नु भएको छ यहाँले।
मैले पनि पहिलोचोटि अब म अरू कुनै क्षेत्रमा काम गर्दै थिएँ। अब यसै क्षेत्रमा चाहिँ म सधैँभरि चाहिँ किन बस्ने, किनभने म कृषिमा चाहिँ के गर्नुपर्छ, म चाहिँ कृषिभन्दा बाहिर थिएँ पहिला। अब कृषिमै के गरौँ न त आफ्नो देशमा होइन भनेर सोच्दै जाँदाखेरि एक दिन मैले अब मौरीमा गर्ने भन्ने सामान्य सोच मात्रै आयो मलाई। मौरीमा गर्ने भन्ने सामान्य सोच आएपछि मैले मौरी कहाँ पाल्न सकिन्छ, कहाँ गर्न सकिन्छ होइन, त्यो सम्बन्धी व्यक्तिहरू कहाँ कहाँ छन् भनेर मैले खोज्दै गएँ, मौरी विकास गएँ, म धेरै ठाउँमा गएँ। अनि यसो गर्दै जाँदाखेरि चाहिँ अब मैले मौरीमा गर्ने भनेर त लाग्यो, के गर्ने त, घार बनाउने या त मौरीलाई नै वृद्धि विकास गर्ने होइन, या त मह उत्पादन गर्ने, के गर्ने भनेर विचार गर्दाखेरि म चाहिँ उपत्यकाभित्रै भएको कारणले चाहिँ यहाँबाट चाहिँ हामीले ट्रान्सपोर्टेसनको सहजीकरण अलिकति मैले महसुस गरेँ। यसैले चाहिँ मैले घारलाई पनि अलिकति जोडेर जानुपर्छ भनेर चाहिँ लाग्यो। अनि त्यसमा मैले अहिलेसम्म जोसुकै पनि मौरी विकास केन्द्रले घार निर्माणको फिल्ड भिजिटमा ल्याउनुहुन्छ होइन, उहाँहरूलाई पनि मैले के भन्छु भने म पनि पहिला मौरी पालेर सिद्धिएर, किनभने म भित्र चाहिँ तपाईँको चाहिँ इच्छा चाहिँ एकदम थियो मौरीमा के गर्छु भनेर लागेको, तर मैले चाहिँ गर्नको लागि के गर्नुपर्छ भने त मलाई सबै ज्ञान थिएन, तालिम थिएन होइन, केही थिएन। अनि मैले पनि 15 गोला मौरी किनेर 6 महिनाभित्र सिद्ध्याएँ हेर्नुहोस् होइन। अब कतिपयलाई यो कुरा सुन्दाखेरि चाहिँ त्यस्तो सिद्धिने काम नै किन गर्ने भन्ने पनि लाग्छ होला होइन। त्यो भनेको चाहिँ मेरो पाठशाला भयो क्या, मेरो सिकाइ नै त्यही भयो, मुख्यतः सिकाइ नै त्यो भयो।
यहाँको सिकाइ थियो त्यो चाहिँ।
अहिले मेरो त्यो 15 गोला मौरीको आधा केजी महीन चाहिँ मसँग अझै पनि छ, त्यो मेरो पाठशाला हो भनेर मैले त्यसलाई चलाएकै छैन। भनेपछि मलाई चाहिँ दृढ भित्रदेखि चाहिँ लागिरहेछ मैले मौरीमा कुनै न कुनै दिन जति सकिन्छ होइन गर्छु भन्ने नै लागिरहेछ, तर असफल भएँ र पनि म लागि नै रहेँ, लागि नै रहेँ।
यो लाग्ने निरन्तरता त भइरहेछ।
हजुर, निरन्तरता सिकाइ नै त्यहाँ हुँदो रहेछ होइन, त्यहीँबाट सिकेँ। अनि कोसँग मैले मेरो कारणले, त्यो त मौरीको कारणले भएको होइन नि त, क्षति भएको त मेरो कारणले हो नि त। मैले मौरीलाई बुझेको थिएन, नबुझ्दा नबुझ्दै पनि गरियो होइन। त्यस्तो हुँदै जाँदाखेरि चाहिँ अनि मैले होइन अलि जान्नेहरूसँग जोडिँदै जानुपर्छ, मौरी जान्ने मौरी विकासहरूसँग जोडिँदै जानुपर्छ, उहाँबाट केही सुन्नुपर्छ, केही बुझ्नुपर्छ भनेर अलिकति मभन्दा अलि अगाडिदेखि मौरी पालिराख्नु भएको साथीहरूसँग जोडिँदै गएँ र आफ्नो काम गर्दै गएँ। र त अहिले मैले केही गोला मौरीहरू चाहिँ आफैले चाहिँ उत्पादन गरेर बेच्न सफल भएका छौँ। किनभने इच्छा नै शक्ति हो होइन। हाम्रो युवा साथीहरूले भन्नुहुन्छ काम छैन देशमा भन्नुहुन्छ, म चाहिँ जताततै काम देख्छु। अनि साथीहरूले भन्नुहुन्छ काम गर्दाखेरि मेरो त यो काम घाटा भयो भन्नुहुन्छ, आउनुहोस् काम साटेर गरौँ। मैले यही भन्छु, मेरो काम हजुरलाई मैले गरेको अहिलेसम्म फाइदा देख्नुहुन्छ, राम्रो देख्नु भएको छ होइन, भएको पनि छ मलाई, म सन्तुष्टि पनि छु होइन। अनि त्यसमा चाहिँ साथीहरूले भन्नु मैले त यो काम गरेको घाटा भयो, काम साटौँ, तर मैले गर्न सक्ने काम म सबै गर्न सक्छु भन्ने चाहिँ हजुरले हिम्मत राख्नुहोस्, इच्छा राख्नुहोस्, के काम गर्दै हुनुहुन्छ त्यो काममा लाग्नुहोस्, कहिले पनि घाटा हुँदैन भनेर मैले भनेको।
यहाँले भन्दै गर्दा एउटा धैर्यता चाहियो, निरन्तरता, अर्को चाहिँ जस्तो एउटा नलेजको कुरा पनि, जस्तो नलेज नहुँदा चाहिँ यहाँलाई घाटा परेको थियो, अरू क्षेत्रमा पनि यो त लागु हुने कुरा नै भयो नि,
हजुर एकदम। हजुर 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 हो, त्यो घाटा नै नभइकन अहिले चाहिँ मैले त्यसलाई चाहिँ मेरो सबैभन्दा ठुलो ज्ञान रहेछ मौरीको लागि चाहिँ होइन। म त्यहाँबाट पछाडि हटेको भए त म अहिले मौरीमा देख्दा पनि देख्दैन थियो, भेट्दा पनि भेट्दैन थियो, अब यसरी कुराकानी पनि गर्न पाइन्न थियो।
यसरी कुराकानी गर्न पाइँदैन थियो। अर्को प्रसङ्ग, यहाँ फरक क्षेत्रमा हुनुहुन्थ्यो, मौरी पालनमा ठ्याक्कै जोडिन्छु भन्ने अगाडि केही अपुरो कुरा त गर्नुभएको छ, ठ्याक्कै यसमै जोडेर यसरी लाग्छु भन्ने खालको कतैबाट सन्देश पाउनुभयो कि अटोमेटिक यो आत्मैबाट निक्ल्यो यो कुरा चाहिँ?
हजुर हजुर। होइन, म फरक क्षेत्रमा हुँदा हुँदै पनि मैले चाहिँ त्यो कामलाई चाहिँ अब चाहिँ म रोक्ने यो काम, किनभने मैले त्यसमा पनि राम्रै कमाइ गरेको हो, राम्रै काम गरिराखेको हो होइन। तैपनि कहिलेकाहीँ चाहिँ अब हामीले देशमा जन्मिसक्यौँ, कति फरक क्षेत्रमा अब चाहिँ एकचोटि कृषिमा गरौँ न भन्ने चाहिँ दिमागमा चाहिँ लाग्यो, के गर्ने त होइन, कृषिमै नगरेर अरू काम गरिराखेको मान्छेले कृषिमा गर्नलाई त गाह्रो हुन्छ। अनि एक दिन टेलिभिजन हेर्दै थिएँ, सायद यस्तै मङ्सिर या पुस थियो 75 सालतिरको, खासै लामो यात्रा पनि छैन है मेरो मौरीमा फेरि, तर मैले मौरीमा जानेको पनि होइन, भोगेको मात्र कुरा गर्छु। किनभने फेरि जानेको भन्दाखेरि यहाँ तपाईँको होइन 50औँ 60औँ कतिको दोस्रो पुस्ता तेस्रो पुस्ता भइसकेको हुनुहुन्छ मौरीमै पनि होइन। मैले मौरीमा जानेको चाहिँ छैन, किन मैले जे भोगेका छ त्यो भनेर भन्दै जान्छु अहिले पनि, अझै पनि र भोलि पनि। अनि टेलिभिजन हेर्दै थिएँ, एउटा मौरीको चाहिँ कृषि कार्यक्रममा देखाउनु भयो। अनि त्यो उसमा चाहिँ यसो विचार गर्दाखेरि कृषिमा चाहिँ मौरी गर्न सकिन्छ के हो त भन्ने सोचले चाहिँ मैले अनि अब चाहिँ म मौरी नै गर्ने, मौरीको के चाहिँ गर्न सकिन्छ त्यो गर्ने भनेर लागेको सर।
त्यस पछाडि फर्किनु परेको छैन र धेरै नवप्रबोधन नव उद्यमीहरूलाई सपोर्ट गर्ने काम गर्नुभएको छ कि यसमा चाहिँ मैले एक्स्ट्रा देख्छु कि यहाँको चाहिँ
हजुर हजुर। त्यसपछि चाहिँ मैले मौरी किन मौरी किन पाल्यो, म मौरीमा किन लाग्यो भनेर चाहिँ मैले अहिले सोच्नु परेको छैन। एकदम सन्तुष्ट छु होइन। मौरीमा लागेर अब मैले धेरै फाइदा कमाउन सकेँ नसकेँ त्यो मेरो ठाउँमा होला होइन, तर पर्यावरणको लागि मैले पनि केही योगदान गर्ने मौका चाहिँ पाएँ है भनेर चाहिँ धेरै खुसी लाग्छ।
एउटा पर्यावरणको लागि भयो, अर्को चाहिँ नयाँ उद्यमीहरूलाई एउटा सँगसँगै जोडेर स्वरोजगार बढाउने प्रयास त यो पनि सायद सफल भएको छ।
हजुर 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 हजुर। नयाँ साथीहरूले जोडिनु भएपछि, मसँग जोडिसक्नु भएपछि उहाँहरूले सकेको मैले के सकिन्छ होइन, प्राविधिक मैले भोगेसम्मको प्राविधिक सहयोग गर्नुपर्छ कि उहाँहरूलाई कुनै सामग्री नै केही समय होइन कसरी सकिन्छ, के के उहाँहरूले खोज्नुहुन्छ, उहाँहरूको ठाउँमा के हुनसक्छ त मौरीको, मैले त्यसमा चाहिँ उहाँहरूले आवश्यक सहयोग माग्दाखेरि चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ सकेसम्म चाहिँ पुरा गर्ने प्रयास चाहिँ गरिरहेको छु। नयाँ नयाँ साथीहरू जोडिनुहुन्छ, नयाँ नयाँ साथीहरूलाई भन्छु कि म हजुरको ठाउँ हजुरले चुन्नुहोस्, यदि बुझ्नुहुन्न भने अलिकति बुझ्नेलाई सोध्नु होला, त्यहाँ मौरीको मैले के गर्न सकिन्छ, तपाईँ त्यसमै लाग्नु होला, मैले सक्ने सहयोग चाहिँ म सधैँभरि गर्न चाहिँ अझै पनि मैले यो काम गर्दासम्म, अब म त मान्छे हो है, मान्छे सबैजना मान्छे भएको कारण कहिलेकाहीँ चाहिँ तपाईँ काम चेन्ज गर्दो रहेछ नि त होइन, मैले पनि गरेँ होइन। म अहिले कृषिमा लागेर चाहिँ अहिले तत्काल चेन्ज गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छैन।
यस अब फर्किनु पर्दैन र यहाँ चाहिँ आफै पनि निखारिनु भएको छ कि यहाँ चाहिँ
हजुर, अब मैले चाहिँ हिजो सिक्दाखेरि मसँग केही थिएन, केही जानेको थिएन, केही भोगेको थिएन। मैले एउटा किताब किनेर हेरेको भएर मैले काम सुरु गरेको हेर्नुहोस्, मलाई त्यो कतैबाट केही पनि थिएन। र अहिले मेरो कामलाई विश्वास गरेर होला, मैले जति गर्न सकेँ त्यो बुझ्नु भएर होला, मौरी विकासले पनि कुनै पनि मौरीजन्य कामहरू हुँदाखेरि मलाई एकचोटि सम्झिनुहुन्छ। अनि हजुर, गोदावरीबाट पनि उहाँहरूले पनि फिल्ड भिजिटको लागि पनि ल्याउनुहुन्छ।
मौरी विकास केन्द्र गोदावरीले
मैले त्यहाँ जे जे भोग्छु, जे जे गर्दै आएको छु होइन, नयाँ साथीहरूले के के चाहिँ आवश्यकता पर्छ नयाँ साथीहरूको लागि भनेर चाहिँ उहाँहरूले ल्याउनुहुन्छ। मैले यो यो चाहिँ गर्नु सक्नुहुन्छ हजुरहरूले, सहजै रूपमा चाहिँ काम गर्ने वातावरण बनाउनु पर्छ। यो जनशक्ति मात्रै धेरै गरेर चाहिँ हजुरहरू जहिले पनि घाटामा जानुहुन्छ जुनसुकै क्षेत्रमा काम गर्दाखेरि भनेर भन्छु मैले चाहिँ।
अहिले सेरेना जातको घार त यहाँले घार लगायत सामग्री चाहिँ उत्पादन गर्नुभएको छ, सँगसँगै सेरेना जातलाई बढी फोकस गर्नुभएको छ यहाँले है।
हजुर हजुर, म चाहिँ अलि पहाडी क्षेत्रमा भएको कारणले चाहिँ अब तराईतिर चाहिँ म त्यति धेरै आउजाउ गरिरहन नभ्याउने भएको कारणले म चाहिँ अब यता घार बनाउनु पर्छ, अब मेलिफेरा पालिसकेपछि त चरणमा हिँड्नु पऱ्यो धेरै, त्यो भएको कारणले चाहिँ मैले सेरानालाई नै बढी प्रयास गरिरहेको छु अहिले।
अहिले मौरीको घार र सामग्रीहरू पनि उपलब्ध गराउनुहुन्छ यहाँले,
हजुर, अहिलेसम्म चाहिँ नेपालभरि जहाँसुकैबाट जोसुकैले मसँग जोडेर चाहिँ मलाई यो यो सामान चाहियो होइन, मूल्य आफ्नो ठाउँमा होला, उहाँलाई र मलाई कुरा गरिसकेपछि दुई पक्षमा एउटा सहमतिमा आउनुहुन्छ। उहाँहरूले बसेको ठाउँबाट मलाई अर्डर गर्नुभएपछि मैले उहाँको बसेको ठाउँमा सवारी साधन पुग्ने ठाउँसम्म उहाँ आफै सामान पठाइदिन्छु।
अहिले पनि पठाइरहनु भएको छ।
अहिले पनि पठाउँछु म।
अनि नयाँ परामर्श लिन, प्राविधिक सल्लाह लिन पनि आउनु भएको छ है नयाँ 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 उद्यमीहरू चाहिँ।
आउनुहुन्छ उहाँहरूले नै तपाईँले कहिलेदेखि गर्नुभएको, कसरी गर्नुभएको, के के भयो, कस्तो भयो भन्नुहुन्छ। मैले यसरी यो बेलादेखि गरेको, म 75भन्दा पछाडिको हो होइन, किनभने मौरीमा मैले धेरै वर्षको अनुभव बोकेको पनि छैन, बोक्ने प्रयास चाहिँ गर्दैछु। अब समयले कतिको साथ दिन्छ होइन, अहिलेसम्म त सबैजनाले पनि साथ दिनुभएको छ, नयाँ साथीहरूले पनि सोध्नुहुन्छ होइन, पुरानो साथीहरूसँग कोही कोहीसँग भेटघाट पनि भएको छ, काम गर्दै गएको छु, अहिलेसम्म सन्तुष्ट छु।
सजिला अनि अप्ठ्यारा बाटाहरू कहिलेकाहीँ चाहिँ सजिलासँग पनि अप्ठ्यारा बाटाहरू पनि आउन सक्छन्। यो भन्दै गर्दा टेक्निकल रूपमा चाहिँ ठ्याक्कै मौरी पालनको क्षेत्रमा लागे पछाडि बुझ्नुपर्ने कुरा चाहिँ के छ नि, नयाँ उद्यमी अथवा पुरानो सबैले बुझ्नुपर्ने कुरा चाहिँ
हजुर हजुर। अब धेरै कुरा त मलाई थाहा छैन, तर मैले भोगेको कुरा चाहिँ के रहेछ भने मेरो वरिपरि चाहिँ कतिको विषादीयुक्त चाहिँ हजुर हजुर विषादीयुक्त खेती प्रणाली कति छ वरिपरि, आफ्नो वरिपरि मैले गर्न खोजेको क्षेत्रको वरिपरि मेरो मौरी, मैले चाहिँ यहाँ चाहिँ मौरी खर्क तयार गर्छु भनेर सोच्नुहुन्छ भने त्यसको वरिपरि चाहिँ विषादीयुक्त खेती प्रणाली कति छ त होइन, कस्तो छ नि त, भनेर चाहिँ पहिलो नम्बरमा विचार गर्नुहोस्।
अहिले हामीले यहाँको भोगाइ नै सार्दैछौँ वरिपरिको।
मौरी नै पाल्ने विचार गर्नुहुन्छ भनेदेखि होइन, घार बनाउँछु अब उपकरणहरू तयार गर्छु किनबेच गर्छु भन्नुहुन्छ भने चाहिँ अलिकति गाडीको सहजता भएको ठाउँलाई चाहिँ चुनेर चाहिँ काम गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ मलाई लागेको छ अहिले।
त्यो कुरा चाहिँ टेक्निकल रूपमा ख्याल गर्नै पर्छ सुरुवातमा।
अझ एकदमै ख्याल गर्नुपर्छ। जब हामीले विषादी धेरै भएको ठाउँमा मौरी पाल्छु भन्यो भने त असफल हुने भयो। बरु त्यहाँ चाहिँ तपाईँको म मौरी होइन मौरीजन्य केही काम गर्छु भन्नुहुन्छ भने त अरू उत्पादन त गर्न सक्यो नि त, त्यो क्षेत्रमा भयो भने त।
अर्को बजारीकरणको पाटोबाट भन्दै गर्दा जस्तो यहाँले चाहिँ मौरीका घार उत्पादन, घार निर्माणदेखि लिएर अन्य सामग्रीहरू पनि वितरण गर्नुभएको छ। यसले गर्दा उत्पादनतिर कतिको फोकसिङ गर्नुभएको छ कुनै अहिले मह लगायतका महजन्य सामग्रीहरूमा चाहिँ?
हजुर, मैले चाहिँ अहिले चाहिँ महमा भन्दा पनि म चाहिँ गोला वृद्धि विकास गर्ने क्षेत्रमा लागेको छु।
ए भनेपछि मौरीसहितको घार बिक्री गर्ने,
हजुर, किन आफूले घार निर्माण गरिरहेको हुन्छ अनि त्यही गोलालाई चाहिँ तपाईँको वृद्धि विकास गर्ने अनि गोला विभाजन गरेर चाहिँ गोलाको सङ्ख्या चाहिँ वृद्धि विकास गर्ने क्षेत्रमा चाहिँ अलिकति म चाहिँ त्यसरी लागिरहेको छु अहिले।
कहिलेकाहीँ मह पनि उत्पादन गर्नुहुन्छ।
कहिलेकाहीँ मह भने चाहिँ त्यो अब हाम्रो चरणमा कतै राखेको मौरीमा त्यहाँको चरण क्षेत्रले चाहिँ साथ दियो भने, मौसमले साथ दियो भने केही चाहिँ मह काटिन्छ पनि, नत्र सामान्य यहीँ ललितपुरमा गर्दाखेरि चाहिँ मैले चाहिँ सकेसम्म चाहिँ घार उत्पादन, गोला वृद्धि विकास र खरिद बिक्री गर्छु।
भनेपछि मौरीको सङ्ख्या बढाउने र घारसहित मौरीसहितको घार बिक्री वितरण गर्ने, यो पनि धेरै ठाउँमा पुर्याउनु भएको छ है अहिले।
हजुर, मौरीको सङ्ख्या बढाउने। हजुर हजुर हजुर, पुर्याएको छु अहिलेसम्म चाहिँ। मागेको साथीहरूलाई, सम्झिनु भएको साथीहरूलाई चाहिँ मैले म कहाँ छैन, म सक्दिनँ भन्नु परेको छैन।
कति जति पुर्याउनु भयो अहिले यो
अहिलेसम्म चाहिँ मैले वार्षिक कारोबार चाहिँ मैले त्यो 1000 गोलाको चाहिँ मौरीसहितको अनि खाली घार भनेको चाहिँ केही 700-800 जति चाहिँ कारोबार गरिराखेको छु।
त्यो रेन्ज? यसको रेगुलर सिस्टम पनि बसिया छ, कारोबार त बढ्ने नै कुरा भयो भोलिका दिनहरूमा पनि।
हजुर, अब कारोबार त अब गर्दै गएपछि होइन, मलाई चित्त मैले अरूलाई चित्त बुझाउन सक्यो भने मलाई चित्त बुझाउनु हुन्छ, अनि त काम बढ्दै जान्छ कि भन्ने चाहिँ मलाई लागेको छ।
यो सुरुवाती फेजमा कसरी सुरुवात गर्नुभयो भने एउटा प्राविधिक सल्लाह लिने कुरा पनि भयो, अथवा चाहिँ त्यसै खालका फार्महरूमा हेर्ने भिजिट गर्ने कुरा पनि भयो।
हजुर हजुर,
अर्को तालिम पनि चाहिन्छ है टेक्निकल रूपमा नलेजको लागि, अनिवार्य नै हो।
तालिम त एकदमै आवश्यक छ नि। अब मौरी भनेको त सामान्य मान्छेले चिन्नुहुन्छ होइन, सबैले नचिन्नु होला, यो सहरको बिचबिचमा बस्नेले सामान्य मान्छेले चिन्नुहुन्छ, तर मौरीले के गर्छ कसो गर्छ भन्ने चाहिँ थाहा छैन। अहिलेसम्म हामीले पनि मौरी पाल्दै आयौँ, मौरीले के के गर्छ भने हामीले सामान्य जति भोग्यौँ, जति सिक्यौँ, जति पढ्यौँ नि ती कुराहरू मात्रै त थाहा छ नि त होइन। मौरीको सबै कुरा त हामीलाई पनि थाहा छैन नि त। र पनि मौरीले चाहिँ हामीले केही सहयोग गऱ्यो भने मौरीले हामीलाई पनि दिँदो रहेछ है, मलाई मात्रै नभई यो पुरै पर्यावरणको लागि चाहिँ उसले चाहिँ सकेको सहयोग गरिरहेको हुँदो रहेछ भन्ने कुरा चाहिँ एकदम बुझेको छु।
यो कुरा मजाले बुझ्नु भएको छ।
हजुर
प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले समेत भनेका थिए, यदि पृथ्वीबाट मौरी लोप भयो भने त्यसको 4 वर्ष पछाडि चाहिँ हाम्रो अस्तित्व नै समाप्त हुन्छ, पृथ्वीको अस्तित्व समाप्त हुन्छ भनेर भनेका पनि थिए।
हजुर
त्यो त्यसै भनेका होइनन्। र त्यो मौरीको यति धेरै अस्तित्व बोकेको चिज, तर भने जस्तो ख्याल चाहिँ राज्यबाट गरे जस्तो देखिँदैन कि अझै भने जस्तो चाहिँ
हजुर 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 हजुर। अहिलेसम्म हुन त मैले अब यो राज्यको नीति नियम र विधानलाई मैले नाग्न त नमिल्ला, र पनि मैले नै कतिपय अनुदानका कार्यक्रमहरू पालिकाहरूसँग साझेदारीमा हामीले गरिरहेको हुन्छौँ नि त होइन। हामीले सम्झिनुहुन्छ अब दर रेटमा फाइनल भएपछि हामीले काम गर्छौँ नि, त्यहाँ गएर पनि मैले भन्छु कि यो एक घार मौरी बाँड्ने कामले चाहिँ धेरै मौरीको चाहिँ नकारात्मक चाहिँ सन्देश गइरहेछ है। किनभने कसले गर्न चाहन्छ, कसले गर्न खोजिरहेको छ, कहिलेदेखि कसले गरेको छ त, उसलाई चाहिँ तपाईँको चाहिँ साथ सहयोग दियो भने चाहिँ अलिक सफल हुन्थ्यो कि।
उसलाई मात्रै दिनु पर्यो अथवा तालिम प्राप्त हो कि होइन,
हजुर, तालिम प्राप्त हो कि एक घार मौरी दिनुहुन्छ अनिखेर एक घार मौरीले मलाई खाना दिने होइन, लाउन दिने होइन भन्नुहुन्छ, लाने मान्छेले चाहिँ एकदम निगरानी राख्नुहुन्न होइन, उसको व्यवस्थापन गर्नुहुन्न, अनि मौरी कि उड्छ, आखिर त्यो उडेर जाने नै किरा हो होइन, कि उड्छ कि भाग्छ कि मरेर सिद्धिन्छ, अनि भन्छ मौरी त ठिक चिज होइन रहेछ, हामीले त यसको लागि ल्यायौँ, यो अब बाक्सा मात्रै छ, अब यो के गर्ने, कुँडो पकाउने आगो बालेर भन्नुहुन्छ क्या, दुरुपयोग भयो क्या।
दुरुपयोग पनि भएको छ है,
अनि मेरो बुझाइले चाहिँ मैले चाहिँ के भन्न चाहन्छु, कसले गर्न खोजेको छ, कसले गरिरहेको छ र कसले चाहिँ कति वर्षदेखि गरेको छ त, सक्छ कि सक्दैन, त्यो पनि राज्यले चाहिँ आफ्नो जुन स्थानीय सरकारहरूसँग चाहिँ होइन समन्वय गरेर चाहिँ अनुदानको कार्यक्रमहरू पनि त्यसरी चाहिँ चलाउनु भयो भने चाहिँ अलि सहज र सफल हुन्थ्यो कि जस्तो लाग्छ क्या।
गर्न सक्छ कि सक्दैन, एउटा यो पाटो भयो। अर्को चाहिँ नेपालमा बिस्तारै प्र्याक्टिस हुन हुन खोजिराखेको छ अन्य प्रोडक्ट पनि, तर अहिले चाहिँ अत्यधिक मात्रामा मह मात्रै उपयोग उपभोग गर्ने गरिन्छ।
हजुर हजुर
यसमा पनि अब यहाँले पनि अध्ययन गर्नुभएको छ यो विषय त है,
हजुर, अध्ययन गरेको छु मैले। अब अध्ययन गरेर मात्रै पनि नहुँदो रहेछ धेरै कुराहरूलाई। अहिलेसम्म हामीले मौरी भनेपछि मह भनेर चिनेका छौँ, सामान्यतया होइन, त्यही कुरा चिनिन्छ नि त।
सामान्यतया त्यही कुरा आउँछ बढी।
तर मौरीको त अन्य उत्पादनहरू त धेरै छ त, सस्तो वस्तु राम्रोसँग प्रशोधन गरेर राम्रोसँग मैन निकाल्यो भने मलाई जहाँसम्म लाग्छ अहिले मैनको चाहिँ मूल्य बढी छ कि बरु।
मह चाहिँ सबैभन्दा सस्तो वस्तु मानिन्छ।
एकदम प्योर मैन तपाईँले निकाल्नुभयो भने मैनको चाहिँ बरु मूल्य बढी छ। तर महमा चाहिँ हाम्रो शरीरको लागि खाद्य तत्त्व चाहिँ अत्याधिक के पौष्टिकदेखि लिएर सबै चिज चाहिए जति चाहिँ छ नि त हाम्रो शरीरको लागि, एकै ठाउँमा छ। फेरि अरू कुनै पनि विज्ञानले बनाएको चिजमा त अब एउटा भिटामिन फरक हुनसक्छ, अर्को भिटामिन अर्को ठाउँमा हुनसक्छ, तर मौरीले चाहिँ महैभित्र चाहिँ राख्न सक्दो रहेछ भन्ने कुरा चाहिँ अहिलेसम्मको शिक्षाले चाहिँ यो अनुभव चाहिँ पाएको छु मैले।
यसको लागि सरकारले केही नीति चाहिँ अझै परिमार्जित गर्नु आवश्यक छ है।
एकदम नीति चाहिँ हरेक क्षेत्रमा बनेको छ।
मौरी नीति चाहिँ बनाएको छ, अलिकति केही सहजीकरण पनि भएको छ, धेरै व्यवसायीले पनि भन्ने गर्नुहुन्छ मौरी नीति बनिसके पछाडि केही मात्रामा सहजीकरण छ, अवेरनेसको लागि सपोर्ट भएको छ भन्नुहुन्छ, तर केही कुराहरू पुगेको छैन भनेर पनि भन्नुहुन्छ कि अझै पनि।
हजुर, सरकारले त अब हरेक क्षेत्रको लागि गर्नुपर्छ भने अब हामी मौरीमा गर्ने भएको कारणले अहिले मौरीको कुरा गर्ने हो होइन। मौरीमा चाहिँ तपाईँको कतिपय अवस्थामा म आफैलाई पनि यस्तो पार्नुहुन्छ कि जस्तै ओसार पसार गर्दा होइन, कतै लानु पर्दा ल्याउनु पर्दा त हामी सवारी साधन नै प्रयोग गर्छौँ नि त। त्यतिखेर पनि कहिलेकाहीँ अप्ठ्यारै पारिदिनुहुन्छ बाटोमा, हेर्नुहोस् होइन, यो मौरी कहाँबाट ल्यायो, किन ल्यायो, कसरी ल्यायो भन्नुहुन्छ। अनि हामीले अब चरणमा लगाएको छ भने चरणमा ल्याएको भनेर हाम्रो कागजपत्रहरू देखाइदिन्छ भने, खरिद गरेर ल्याएको छौँ भने खरिद गरेर ल्याएको भनेर देखाउँछौँ। त्यति गर्दा पनि कतिपय ठाउँमा चाहिँ मह ल्याउनु भएको छैन, मह दिनु पऱ्यो भन्नुहुन्छ कि। अब हामीले यो औपचारिक बोल्न हुने थियो या थिएन, किन हामीले त भोगेका छौँ नि त यो कुरा त होइन। अनि त्यतिखेर चाहिँ अब हामीले दिने जवाफ नै हुँदैन कि। अब मौरी चरणबाट उठाएर ल्याएको हुन्छ, मह पहिल्यै आएको हुन्छ, त्यहाँ त मौरी मात्रै आइरहेको हुन्छ होइन। कतिपय अवस्थामा हामीले चाहिँ कतै चाहिँ पुर्याउन गइराखेको हुन्छ, त्यहाँ त महै हुन्न होइन। समस्या त छ नि हामीलाई पनि
त्यही पनि बाटोमा त्यसरी दिने कुरा पनि होइन।
त्यस्तो छ। हजुर, दुर्व्यवहार नै भनौँ न एक हिसाबले होइन, हामी हाम्रो हिसाबले काम गरिरहेको राज्यलाई उहाँहरूले चाहेको ठाउँमा जहाँ जहाँ हामीले कर तिर्नु परेको छ नछोडिकन क्या थाहा हुँदासम्म यसरी कर तिरेर हामीले चाहिँ औपचारिक रूपमा काम गरिराख्दा पनि समस्या चाहिँ छ। र राज्यले पनि मौरीलाई चाहिँ अहिलेसम्म कृषि भन्ने बित्तिकै मौरीलाई छुट्याएर कृषि चाहिँ सम्भावना रहन्छ भन्ने कुरा त हामीले भोगेका छौँ, हामीले देखेका छौँ नि त। अब यहाँ मान्छेले भन्छ कृषि मौरी चाहिँ कृषि हो होइन, कृषिभित्र पर्छ, तर मौरीको लागि खासै ध्यान दिनु पर्दैन भन्नुहुन्छ क्या। तर मौरी भनेको चाहिँ तपाईँको यति चाहिँ आवश्यकताको चिज रहेछ नि, हर क्षेत्रमा हर पाइलामा हर जुन फुल फुल्ने जुनसुकै प्रजातिको लागि चाहिँ मौरी र मौरीजन्य किरा चाहिँ अति आवश्यक रहेछ क्या। यसको लागि चाहिँ राज्यले चाहिँ परागसेचन यसले यति राम्रोसँग गर्छ भने यसलाई कसरी प्रवर्धन गर्ने त होइन। अब कसैले मौरी पाल्न लगाएर हुन्छ कि होइन, कसैले मौरी पालिराखेको मान्छेले अझै केही साथ सहयोग गरेर हुन्छ कि, के गर्दा हुन्छ, त्यसलाई चाहिँ अलि माथि पुर्याउने काम चाहिँ गरिदिनु भएदेखि अब त्यसको लागि त कृषि मन्त्रीदेखि अब कसले गर्नुपर्ने त्यो त हामीलाई थाहा हुन्न होइन, विभिन्न निकायहरू होलान् होइन, उहाँहरूले गर्नुपर्ने कुरा हो पऱ्यो भने।
विभिन्न निकायहरू छन्, गर्नु पर्यो भने चाहिँ यहाँको निष्कर्ष रह्यो।
हजुर
हुन्छ सुन्दर सर, हामीले समय दिनुभयो, यहाँको एकचोटि कन्ट्याक्ट नम्बर चाहिँ सेयर गरिदिनुहोस् न, धेरैलाई काम लाग्न सक्छ।
हुन्छ, मलाई अब हजुरहरूले सम्झिन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर चाहिँ 9803580962, हजुर 80962, अनि एनटिसीको चाहिँ 9860869692।
98 035 80 80 962।
र फेसबुकमा खोज्नुहुन्छ भने नेपालीमा नमोबुद्ध मौरी पालन भनेर खोज्नु होला हजुरहरूले त्यहाँ भेट्नुहुन्छ, मलाई कुरा गर्न सक्नुहुन्छ। भाइबर वाट्सएपमा कुरा गर्न चाहनुहुन्छ, केही कुरा आदान प्रदान गर्न चाहनुहुन्छ भने एनसेल नम्बरमा 9803580962 हजुरहरूले सम्पर्क गर्नुहोला, त्यहीँ कुरा गर्न सकिन्छ।
यस परामर्श दिन तयार हुनुहुन्छ यहाँ।
हजुर, मलाई फोनमा या कुनै पनि सामाजिक सञ्जालमा उहाँले घन्टौँ मलाई सोध्नुभयो भने म झर्को नमानिकन मैले बुझेको कुरा चाहिँ भनिदिन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँप्रति फेरि पनि कृतज्ञ छौँ, कृतज्ञ अपना गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार,
हुन्छ, हस् त, जय मौरी।
जय मौरी। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले जय मौरी भन्दै मौरी पालनका सारथी बन्नुभएका पछिल्लो समयमा धेरै युवाहरूको जागरण र सारथी बन्दै गर्नुभएका सुन्दर तामाङसँग हामी अन्तरङ्ग कुराकानी गर्दै थियौँ। नेपालमा समग्र मौरी पालनको अवस्था, मौरी पालनको क्षेत्रलाई कसरी बृहत्तर गराउन सकिन्छ लगायतमा स्वरोजगारसँग समेत जोडिएका पाटाहरूलाई सँगसँगै जोड्ने प्रयास गरेका थियौँ। कुराकानीमा जुट्नुभएको उहाँलाई फेरि पनि आभार भन्न चाहन्छौँ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने, अन्यहरू रहे भने हामी सम्बन्धित विज्ञ समिति निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध नै हुने गरेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।